लासो फ्याफुल्ला टासी दिले। आज चाहिँ म लोसार सम्बन्धीको केही नयाँ कुराहरू, नयाँ भन्दा पनि अब जे होस् केही घटित कुराहरू लिएर आएको छु। र एकैछिन अब साङ्गे छोदाङ छोगी चोनामला ज्यान्छु बर्दो दानी क्याप्सुन्से दागी जिन्सो गिप्पे सोनामगी डोला पन्जे साङ्गे ढो बरैसो। साङ्गे छोदाङ छोगी चोनामला ज्यान्छु बर्दो दानी क्याप्सुन्से दागी जिन्सो गिप्पे सोनामगी डोला पन्जे साङ्गे ढो बरैसो। साङ्गे छोदाङ छोगी चोनामला ज्यान्छु बर्दो दानी क्याप्सुन्से दागी जिन्सो गिप्पे सोनामगी डोला पन्जे साङ्गे ढो बरैसो। सेमजेन दामजे देवा दाङ देवे ग्योदाङ देन बरै गुरुजी दुङ्गाल दाङ दुङ्गाल गी ग्योदाङ डाल बरै गुरुजी दुङ्गाल मेपे देवा धाम्पा दाङ मे डाल बरै गुरुजी ngiring छाकदाङ इदाङ डाल वे तेङयम छेम पोला ने परै गुरुजी। पाल्देन चावै लामा रेम्पोचे दागी जिवर पेमा देन्सुला काडिन छेनबो गोने जिसुते कुसुम तोगी ngairo चाल दु सुल पाल्देन लामे नम्बर थारवाला के चिक चोङ्या लोक तमिगी सिङ चिजे लेक बर थोङ वै मोगुगी लामे जिन लाप सेमला जोग बरैसो सासी पोइसु जिङसिङ मेतो त्रारी राब्लिङ सिङ यता गिनबादी साङ्गे सिन्धु मेतो उलुवाई डोकुन नामदा जिन्दो जो बरैसो गुरु इदम रत्न मण्डल कानी रतयामी। मसँग विभिन्न किसिमको पुस्तकहरू छ। अब त्यसको पुस्तकको आधारमा मैले केही कुराहरू चाहिँ नोट गरेर कपी गरेर चाहिँ मैले आज महामञ्जुश्री बोधिसत्वले देशित गर्नुभएको ज्योतिष र यसमा आधारित सोनाम लोसारको बारेमा केही छोटो जानकारीमूलक प्रस्तुति लिएर आएको छु। हुनसक्छ तपाईँहरूलाई फाइदा पनि पुग्न सक्छ र कतिपयहरूको लागि अब त्यही हो। अब यस बारेमा किन भनौँ, अब आजभन्दा 2 वर्ष अगाडि जुन खिलोको समयमा केही विवादहरू पनि भएको थियो, त्यो तर विवाद अब लगभग समाधान पनि भइसक्यो। अब त्यस्तो विवाद त म खासै देख्दिनँ र त्यति बेला पनि खासै विवाद गर्नुपर्ने कारणहरू त केही पनि थिएन, तर पनि नबुझेको कारणले गर्दाखेरि साधारण विवादहरू हुनु स्वाभाविकै हो। र अब अहिले त्यस्तो साधारण विवादहरू त अब कैयौँ कल्प अगाडिदेखि पनि भइराखेकै थियो र पछि भविष्यमा कैयौँ कल्पसम्म पनि यो विवादहरू रहि नै रहन्छ। जबसम्म हामी अज्ञानी मान्छे रहिरहन्छौँ विवादहरू त भइ नै रहन्छ। तर विवादपट्टि चाहिँ हामीले अलिकति फोकस कम्ती गरेर हामीले चाहिँ अब सकारात्मक पक्षतिर चाहिँ अलिक बढी नै ध्यान दिनुपर्ने भएको हुनाले गर्दाखेरि त्यस्तो विवादहरूको पक्षमा ज्यादा चर्चा नगरौँ। अहिले मेरो हातमा चाहिँ अब पोहोर साल प्रकाशित भएको हाम्रो आदरणीय धर्मगुरु खेम्पो सोनाम गुर्मे रेम्पोछेज्यूले निकाल्नु भएको पात्रो मेरो हातमा छ, तर यसपालिको होइन, यो पोहोरको, यसपालिको चाहिँ मेरो हातमा परेको छैन। पोहोर साल थियो मञ्जुश्री भनौँ, अहिले चलिरहेको जुन अब आउनु त अब 3-4 दिन बाँकी नै छ, जुन मञ्जुश्री सम्वत 2855 थियो होइन, सुँगुर वर्ष फाक्लो। अब अहिले आउने गरेको चाहिँ 2856 मुसा वर्ष आउने लागेको छ र मुसा वर्ष आउने लागेको बेलामा र यो पोहोर पात्रमा चाहिँ केही होइन मञ्जुश्री महामञ्जुश्रीले देशित गर्नुभएको ज्योतिष शास्त्रमा आधारित केही कुराहरू चाहिँ राख्नुभएको थियो र मैले यहाँ कपी गरेको छु। हुन त मैले गुरुज्यूबाट अनुमति त लिएर चाहिँ यस्तो गर्नु त खोजेको त होइन, तर पनि उहाँले पक्कै पनि अनुमोदन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र यसै गरी मसँग अर्को पुस्तक पनि छ जुन 12 लो 5 खाम र लोसारहरू भन्ने पुस्तक छ। यसमा चाहिँ यो चाहिँ मुकेश लामा लो, आदरणीय दाई मुकेश लामा लोले चाहिँ यो अनुवाद गर्नुभएको पुस्तक छ। यसमा चाहिँ विस्तृत रूपमा व्याख्या गरिएको छ विभिन्न लोको बारेमा, विभिन्न खामहरूको बारेमा, विभिन्न तत्त्वहरूको बारेमा। त्यसै गरी अर्को पुस्तक छ मसँग, त्यो चाहिँ फिजिकल्ली पुस्तक छैन, तर मसँग त्यसको सफ्ट कपी चाहिँ उपलब्ध छ। त्यो पुस्तकको नाम हो महाकरुणी आर्य अवलोकितेश्वर साधना र बौद्ध चिज्ञान भन्ने। अनुवादक हुनुहुन्छ पेम्बा गोले, सायद उहाँ चाहिँ दार्जिलिङतिरको हुनुहुन्छ होला जस्तो लाग्छ। र त्यसको आधारमा मैले केही होइन मुसा वर्ग सम्बन्धीको कुराहरू मैले लिएर आएको छु। कृपया होइन त्यहाँ केही त्रुटि हुनु गएमा क्षमा प्रार्थी माग्दै म यहाँ पढेर सुनाउन चाहन्छु। जस्तै अब यहाँ चाहिँ मेरो हातमा चाहिँ धर्मगुरु श्री खेम्पो सोनाम गुर्मे तामाङज्यू रेम्पोछेज्यूको छ।
जुन चाहिँ मैले मञ्जुश्री तत्त्व ज्योतिष पात्रो पोहोरको पात्रोबाट चाहिँ कपी गरेको हो। यहाँ के भनिएको छ भने ईसा पूर्व 2837 मा महाकरुणी महामञ्जुश्रीले चीनको हुथाइसान रिबो चेडावामा पुण्यवान देवताहरूलाई कायतन्त्र नाङसाल डेन्मेको धर्मोपदेश, धनवान नागहरूलाई वाणीतन्त्र ज्यामिक छेन्मो, आस्थावान मनुष्य शिष्यहरूलाई चित्ततन्त्र दोङपो गुदु, यक्ष देज्ञहरूलाई गणतन्त्र, सरी माफ गर्नुहोला, यक्ष देज्ञहरूलाई गुणतन्त्र दोर्जे देन्सी र रिद्धिवान असुरहरूलाई कर्मतन्त्र रुवेल नारपोइचेवाको धर्मोपदेश गर्नुभएको थियो र विशेष गरी चतुर्मुख ब्रह्मलाई राम्रा नराम्रा त्याग्ने र अपनाउन छुट्याउने तत्त्व ज्योतिषको मूल उपदेश, तात्विक माता पुत्र मित्र शत्रु आदिबारे धर्मोपदेश गर्नुभएको थियो। लामो नामग्याललाई विवाह ज्योतिष, लुग्याल झेक्पो नागराजलाई जिपा चेलुङ जातक ज्योतिष, डम्से सेर्क्या कपिल ऋषिलाई जुङ्गाई छेदेन पञ्चतत्त्वको आयुर्वेद ज्योतिष, चिनिया राजा कोङ्जे ठुग्याललाई चे गिठी सितोङ सुमग्या डाक्चु तोको धर्मोपदेश गर्नुभएको थियो। यस पश्चात मञ्जुश्री चीनबाट नेपाल पाल्नु भई चोबरको डाँडा काटेर काठमाडौँमा पानी निष्कासन गरी बस्ती बसाल्नु भएर यहाँ आस्थावान उपासक उपासिकाहरूलाई तन्त्र एवं ज्योतिषको धर्मोपदेश गर्नुभएको थियो। साधारण हिसाबले पनि मञ्जुश्रीको चाहिँ खड्गले काटेको भन्ने जुन जनमानसको अझै पनि छ र वास्तवमै हाम्रो शास्त्रमा त लेखिएकै छ। त्यसै गरी उता चीन महादेशमा कोङ्जे ठुग्यालले तत्त्व ज्योतिष बारे व्यापक फैलाएको कुरा यहाँ उल्लेख गरिएको छ भने नेपालमा पनि नेवार तामाङ समुदाय माझ मञ्जुश्रीद्वारा देशित तत्त्व ज्योतिष पात्र तत्त्व ज्योतिष फैलिएर गयो, जसको प्रभावले गर्दा अहिलेसम्म पनि तामाङ समुदायमा जन्म हुँदा मृत्यु हुँदा मञ्जुश्रीको जातक ज्योतिष अनुसार भाग्य आदि हेर्ने, बिरामी हुँदा आयुर्वेद ज्योतिषको प्रयोग गर्ने, मर्दा मृत्यु ज्योतिष हेर्ने आदि प्रचलनमा प्राचीन कालदेखि चलिआएको छ भने घरको कोठा पूजा कोठामा छैसाममा वा मान्छे मर्दा अथवा मान्छे मर्दा खडक वा हतियार राख्ने प्रचलन छ भने विवाहमा अनिवार्य रूपमा कर्मचक्रको थाङ्का र खडक राख्ने र मर्दा पर्दा पार्थिव शरीरको शिरमा थालमा होइन छुमेसँग एउटा खडक र धारिलो हतियार राख्ने गर्दछ, जुन मञ्जुश्रीको प्रतीक हो। जुन मञ्जुश्री, किनभने मञ्जुश्री चाहिँ खड्ग दायाँ हात बायाँ हात सायद कुनमा हो, उहाँले चाहिँ खड्ग राख्नुहुन्छ। त्यो चाहिँ के हो भने हाम्रो ज्ञानलाई चाहिँ अज्ञानतालाई काटेर होइन ज्ञान उदय गराउने भन्ने चाहिँ प्रतीक हुन्छ। त्यही भएकोले गर्दाखेरि खड्ग चाहिँ मञ्जुश्रीको प्रतीक भनेर भन्ने चलन छ। नेपालका तामाङ लगायतका केही समुदायले सोनाम लोसार माघमा मनाउने गरेका छन्, जसले गर्दा तामाङ समुदायले मान्ने सोनाम लोसार प्राचीनतम पुरा परम्परा हो, किनकि भोटमा 8औं शताब्दीमा सोनाम लोसार पुसमा मनाउने परम्पराको विकास भएको थियो। त्यस बेलादेखि आजसम्म पनि सोही परम्परा कायम छ। त्यही जस 8औं शताब्दीबाट पनि तिब्बतमा भने भोटमा भने चाहिँ सोनाम लोसार पुसमै मनाइन्छ, अहिले पनि मनाउँछ, पोहोर साल पनि मनाएकै हो, मलाई पनि थाहा छ। तर नेपालमा मनाइने सोनाम लोसार चाहिँ प्राचीनतम हो, किनभने यो चाहिँ हामीलाई माघमा मनाइन्छ भनेर चाहिँ हाम्रो सोनाम गिर्मे रेम्पोसेज्यूले भन्नुभएको र पात्रमा लेख्नुभएको छ र यो सत्य कुरा हो। अब मैले सानो नोट चाहिँ 12 लो 5 खाम र लोसार भन्ने पुस्तक मुकेश लामाज्यूले अनुवाद गर्नुभएको, आदरणीय दाई मुकेश लामाज्यूले अनुवाद गर्नुभएको चाहिँ यो उसबाट चाहिँ मैले कपी गरेर यहाँ प्रवेश, तर छोटो यहाँनिर चाहिँ अब जस्तै अब यसपालि चाहिँ मञ्जुश्री सम्वत 2856 हो र यसपालि मुसा वर्ग आउँदै गरेको र मुसा वर्ग कस्तो भन्दा यथेष्टताको वर्ग हो। यसले प्रशस्त अवसर तथा उन्नति ल्याउँछ। मुसा वर्षमा वस्तुहरूको मूल्य र स्टक एक्सचेन्जमा प्रशस्त मात्रामा उतार चढाव र प्रशस्त मात्रामा सट्टाबजारी हुन्छ। विश्व अर्थव्यवस्थामा सामान्यतया वृद्धि हुन्छ। व्यापार व्यवसाय बढ्दो हुन्छ। त्यसमा भाग्य जन्माउन सकिन्छ र यो समय धन सञ्चय गर्नको लागि सजिलो हुन्छ। यद्यपि यो समय दीर्घकालीन व्यवसाय योजना बनाउने समय पनि पनि हो, किनकि मुसा वर्षले ल्याउने समृद्धिले पछि आउन सक्ने मन्दीको वर्षहरूमा मध्यनजर राख्न मद्दत पुर्याउँछ। यदि राम्रो तयारी गरिएमा यस समयमा सुरुवात गरिएका सबै योजनाहरू सफल हुनेछन्। तर यस वर्ष अवसर लिन र अनावश्यक जोखिम नउठाउन असल हुन्छ। मुसा वर्ष जाडो महिनाको चिसो र रातको अँध्यारोद्वारा शासन गरिएको हुन्छ। यस वर्ष जथाभावी सट्टाबजारी गर्ने र आफूलाई अनावश्यक रूपले विस्तार गर्नेहरूले प्रायश्चित गर्नुपर्नेछ। समग्रमा यो विस्फोटक घटना, लडाईँ, झगडाहरूबाट मुक्त र उदाहरणको लागि बाघ र ड्रागन भन्दा कम आपद विपद भएको र अरू प्रायःजसो भन्दा सुख खुसियाली वर्ष हुनेछ। त्यही पनि यो वर्षमा मसलादार हुनेछ। यसले प्रशस्त कलह, मोल तोल र प्रशस्त वाद विवादहरू ल्याउँछ, तर त्यसबाट कम मात्र हानि पुग्छ। यो एउटा अनुकूल समय हुनेछ जसले हामी मध्येको धेरैजसो सामाजिकीकरणमा व्यस्त भएका हामीहरू आफैमा हामी मस्त भनेको व्यस्त रहन्छौँ भनिएको छ, हैन। अब यो चाहिँ जस नर्मल्ली साधारणतया बाहिरी कुराहरू भयो। अब अलिकति भित्री कुरामा, मुसा वर्षको भित्री कुराहरूमा यस वर्षमा जन्मेको वा मुसा वर्गका व्यक्तिहरू इमान्दार, मिठो बोली वचन भएका र सबै भलो चिताउने हुन्छन्। यस वर्गका व्यक्तिहरू मान सम्मान लिन र दान दिन जान्ने हुन्छन्। मुसा वर्गका व्यक्तिहरूको सम्बन्ध एक आपसमा सहज वा सरल रूपमा हुनेछ। हरेक कामहरू पनि परिश्रमका साथ गर्ने, खाना बस्न धेरै खर्च नगर्ने, आफूलाई मनपर्ने व्यक्तिहरूलाई भने सबै क्षेत्रमा सहयोग पुर्याउने खालका हुन्छन्। यस वर्गका व्यक्तिहरूले यदि कसैलाई अमूल्य वस्तुहरू, रत्नहरू दिएमा त्यसप्रति आत्मादेखि नै विश्वास गरी खुसी भएको मान्नुपर्दछ। यस वर्गका व्यक्तिहरू बाहिरी रूपमा कम बोल्ने, सुस्ती देखिए तापनि वास्तवमा त्यस्ता हुँदैनन्। अरूको कुराहरूलाई गोप्य रूपमा राख्न सक्ने स्वभाव भएकोले साथीभाइले विश्वास गर्न सक्ने साथै राम्रो मेलमिलाप गर्नेछन्। मुसा वर्गका व्यक्तिहरूको विशेषता भन्नुपर्दा प्राय खुसी रहिरहने, दयामाया भएका, शान्त स्वभावका हुनेछन्। कुनै कुनै बेला भने अरूको गल्ती औल्याइदिने, सानोतिना कुराहरूलाई पनि वाद विवाद गर्न पछि पर्दैनन्। यस वर्गका कुनै कुनै व्यक्तिहरू घमण्डी देखाउने खालका पनि हुन्छन्। हरेक कार्यलाई सङ्घर्ष गर्न खोज्ने मुसा वर्गको व्यक्तिहरूको भित्री सोच विचारहरूलाई बाहिरी रूपमा बुझ्न गाह्रो हुन्छ। मुसा वर्गका स्त्री जातिहरूले जहिले पनि खाना लगाउन अति कम खर्च गर्ने हुँदा कसैले उसको व्यवहारलाई देखेर अचम्म पर्नेछ। घर चलाउन पनि अति लोभ गर्नुका साथै अनि आफ्नो बाल बच्चाहरूप्रति पनि यस्ता व्यवहारहरू देखाउनेछन्। तर यिनीहरू आफ्नो घर निर्माण, सिँगार पटार, सजावट आदि कार्यमा भने शौखिन हुन्छ। यस व्यक्तिको बानी बेहोराद्वारा अरू कसैले उसको भित्री कुरालाई थाहा पाउन सक्दैन। यिनीहरू गोपनीयताको बारेमा चासो राख्ने खालका हुन्छन्। मुसा वर्गको सालमा जन्म भएको व्यक्तिहरूले हरेक कुराहरूमा सफलता पाउनेछन्। मुसा वर्गका व्यक्तिहरू तार्किक कुराहरू गर्न सिपालु, होसियार, बोलीमा मिठास हुनाले प्राय वकिल, पत्रकार, कवि हुनेछन्। यस वर्गका व्यक्तिहरू आफ्ना बुबा आमाले विश्वास गर्ने र त्यस सन्तानले इच्छा विचारलाई सम्मान गर्नेछन्। यस वर्गका व्यक्तिले गल्ती गरेमा सजिलै माफी पाउनेछन् भनिएको छ। सजिलै माफी पाउनेछन्। जुन अहिले मैले पढेको चाहिँ मैले यो महाकारुण्यार्य अवलोकितेश्वर हैन, जोक्पा छेम्पो, सरी जोक्पा छेम्पो होइन, के अरे थुजे छेम्पो चेन्द्रेसिकको साधना र बौद्ध चिज्ञानबाट चाहिँ मैले कपी गरेको हो। पेम्बा गोलेज्यूले चाहिँ अनुवाद गर्नुभएको। त्यसै गरी क्रमशः अझै भित्री कुराहरूमा जाउँ होइन। भित्री कुराहरूमा चाहिँ अब जस्तै शुभ अशुभ वर्गहरू होइन, यस वर्ष कुन कुन वर्गहरूलाई चाहिँ शुभ छ, कुन कुन वर्गहरूलाई चाहिँ अशुभ छ भन्ने कुराहरू चाहिँ यहाँ अलिकति खुलाउन खोजिएको छ। लोकाक वर्ग, लोकाक ग्रह भनौँ न होइन, राकेक राजवर्ग भनेको मतलब यसपालि चाहिँ आफ्नै वर्ग आउँदा, जस्तो मानिलिउँ म चाहिँ मुसा वर्गमा जन्मेको भने यसपालि चाहिँ मुसा वर्ग आयो र मेरो लागि चाहिँ लोकाक राजवर्ग लाग्यो। यस वर्गका व्यक्तिलाई राकक लोकाक अशुभ ग्रह लाग्नेछ। फलस्वरूप दुख बिमार हुनेछ, अनावश्यक वादविवाद, विसङ्गति, शत्रु भए, आयुमान र धन क्षति हुने, बिरामीको समीप जान र गृह निर्माण तथा भाग कार्य आदि वर्जित मानिन्छ। साथै चित्त अस्थिर र अशान्त रहनेछ। निवारणार्थ अपरिमिताको साङ्गे छेपामेको भनौँ न, साङ्गे छेपामेको आयु पूजा, छेबङ छेडुप अभिषेक लिने, छेथार प्राणदानहरू गर्ने भनेको बेच्न वा मार्न भनिराखिएको पशु प्राणीहरूलाई किनेर छाडिदिने, स्वतन्त्र छाडिदिने, तेक्सुङ आफू बराबरको उमेरको धुक्कारको पाठ गर्ने, साङ ठ्यु शुद्धिकरण पाठ गर्ने, झिन्सेक सतसहस्रिका आदि यो ग्रह दशा तथा आफ्नो लो आउँदा स्या आफ्नो मेवा पर्खा राशि तत्त्व आदि बलियो भएमा यी दोषहरूबाट मुक्त भई शुभ फल मिल्नेछ भने। अब दोस्रोमा थुन्सुम। थुन्सुम ग्रह भनेको जस्तै अब यो पटक मुसा वर्ग भयो, त्यसै गरी म चाहिँ मुसा वर्गबाट गन्दै जाँदाखेरि पाँचौँ स्थानमा गडुल वर्ग अथवा डुक्लो, त्यसै गरी पाँचौँ वर्गमा 4 जोड्दाखेरि नौौँ स्थानमा आउने बाँदर वर्ग टेलो, यी दुई वर्गका व्यक्तिहरूलाई थुन्सुम ग्रह लाग्नेछ। चित्त अस्थिर र अशान्त रहनेछ, शत्रु र चोटपटकको भय, अनावश्यक वाद विवादमा फस्ने, मानसिक तनाव वृद्धि हुने, सञ्चित धन नाश हुने, स्वास्थ्य र अध्ययन अध्यापन कार्यमा बाधा उत्पन्न हुने आदि योग देखिन्छ। त्यसै गरी निवारणार्थ यसमा ध्यासी र क्रोधी लौकिक अलौकिक देवी देवताहरूको पाठ पूजाहरू गर्ने हैन, साथै आराधनामा गर्ने, साथै निर्माणकाय गुरु रिम्पोछेको ध्यान, मन्त्रवाचन, जन्तर मन्त्रवाचन र जन्तर राप्ने प्राण प्रतिष्ठान गरेर ग्रहण गर्ने, बुटीहरू गुरु रिम्पोछेको बुटीहरू लगाउने, त्यसै गरी अब ओमा हुम वज्र गुरु पेमा सिद्धि हुम भनेर जप गर्ने। त्यसो गर्नाले चाहिँ यो ग्रहहरू जुन आफूलाई अशुभ हुने स्थिति छ त्यसलाई चाहिँ आफ्नै कर्मले गर्दा काट्न सकिन्छ। त्यसै गरी तेस्रोमा छ धुन्स्युर। धुन्स्युर ग्रह आउने उदय वर्गदेखि भनेको अब जस्तै मुसा वर्गबाट सातौँ स्थानमा बस्ने गन्दै जाँदाखेरि होइन, जस्तै मुसा जीवा, लाङ, ताग, होए यसरी गन्दै जाँदाखेरि चाहिँ सातौँ स्थानमा बस्ने घोडा वर्ग, यस घोडा वर्गमा चाहिँ धुन्सुर ग्रह लाग्नेछ। ती घोडा वर्गका व्यक्तिहरूमा राजा वर्ग एवं उदय वर्गको सन्मुखमा पर्ने हुनाले धुन्सुम ग्रह लाग्नेछ। शुभ यात्रा, अनावश्यक खर्च, वाद विवादमा फसिने, शत्रु भए, अनावश्यक खर्च, वाद विवादमा फसिने, स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न हुने, आफन्त र मित्रगणमा वैरभाव, दाम्पत्य जीवन तनावपूर्ण रहने, आफन्तजनसँग बिछोड हुने, ईर्ष्या डाहा गर्नेहरू आइलाग्ने, अध्ययन अध्यापनमा बाधा उत्पन्न हुने आदि दोष लाग्नेछ। त्यसपछि अब निवारणार्थ घ्याल्चेन चेमोको हैन पाठहरू गर्ने, तेन्साङ तेक्स्युङ छेतार अघि नै भन्यो, प्राणदान गर्ने, बेच्न वा काट्न अथवा मार्न भनिराखिएको प्राणीहरूलाई किनेर छोडिदिने, स्वतन्त्र छाडिदिने, च्युतर प्रेतहरूलाई जल अर्पण गरिदिने, छेडुप अपरिमित आयुको साङ्गे छेपामेको अघि भने जस्तै पाठ पूजाहरू गर्ने, अभिषेकहरू लिने, आयुको अभिषेक लिने, वाङहरू लिने, निर्गुण बेसेन्दाराका पाठ पूजाहरू गर्ने तथा शुद्धिकरण पाठ गर्नु तथा गराउन साथै प्रसुति अशुद्धता र सब कार्यहरूमा चाहिँ अलिकति टाढै रहनु भनेर भनिएको छ। जस्तै प्रसुति भनेको अब भनौँ न हैन, सुत्केरी स्त्री जातिहरूबाट र शवहरूबाट चाहिँ अलिकति टाढै रहँदाखेरि चाहिँ राम्रो हुन्छ भनिएको छ घोडा वर्गको मित्रहरूलाई, धर्म मित्रहरूलाई। त्यसै गरी चारमा शिष्य वर्ग। यो वर्ष भोग वर्ग भने राजवर्ग भन्नाले मुसा वर्गदेखि 4 स्थानमा खरायो वर्गको व्यक्तिहरूलाई 4मा 6 जोड्दाखेरि 10औँ स्थानमा भएको जियालो चरा वर्गमा भएका व्यक्तिहरूलाई शिष्य ग्रह लाग्नेछ। यो ग्रह आउँदा नयाँ ठाउँमा सर्नु, मित्र गाँस्नु, विदेश जानु, टाढा यात्रा गर्नु, व्यापार व्यवसाय गर्नु, जग्गा किन्नु, ठुलो काम आँट्नु, अर्थनाश, अनावश्यक झमेलामा चोटपटकको भए, अशान्त रहने, झुटा अभियोगहरू लाग्ने, स्वास्थ्य गडबडी, मान सम्मानमा आघात पुग्ने ग्रह छ। त्यही भएकोले गर्दाखेरि अब यसपालि नयाँ ठाउँमा सर्नु, मित्र गाँस्नु, विदेशतिर जानु, टाढा यात्रा गर्नु, व्यापार व्यवसाय गर्नु, जग्गा किन्नु, ठुलो कामहरू आँट्नु त्यति राम्रो मानिँदैन। जुन खरायो वर्गको र खरायो वर्ग अथवा बिरालो वर्ग एउटै हो। यता तिब्बत सायद चाइनापट्टि चाहिँ खरायो वर्ग भन्छ क्या, हाम्रो तामाङ समुदायमा चाहिँ बिरालो वर्ग भन्ने चलन छ। त्यसपछि जियालो, यो दुई वर्गको व्यक्तिहरूले चाहिँ यो कामहरू चाहिँ त्यति नगर्दा राम्रो हो। निवारणार्थ अब ङिठी धोमाङहरू पढ्ने, भार्से लाम्सेलहरूको पाठहरू गर्ने, मेन्दो धर्मशास्त्रहरू वचन गर्ने, तारा पूजाहरू गर्ने, ज्याङतोङमा घ्यासी साङ साथै शुभ तिथिहरूमा त्रिरत्न त्रिरत्न भनेको बुद्ध धर्म सङ्घहरूमा पूजाहरू गर्ने, देवी देउरालीहरूलाई पनि यसो पूजाहरू चढाउने भन्ने बित्तिकै अब शान्ति किसिमको पूजाहरू चढाउने, अब बलिहरू त अब दिनु भएन, त्यस्तो गर्नु भएन हैन। अब साङहरू चढाउने, त्यस्तै फुलहरू चढाउने। त्यसै गरी पाँचौँमा छ सगुनी वर्ग, सेङ्गे, सेङ्ग्यो हैन। यस वर्गदेखि भनेको मतलब यस वर्गदेखि भन्नाले मुसा वर्गदेखि गन्दै जाँदा तीन वर्गमा, जस्तै जीवा, लाङ, तागमा बाघ वर्गमा चाहिँ यो ग्रह लाग्यो। अब त्यसै गरी तागबाट 5 थपेर आउँदा 5 थप्दाखेरि 11औं स्थानमा खिलो कुकुर वर्गमा बस्ने सगुनी वर्ग मानिन्छ। विशेष गरी यो वर्गहरूमा बाघ वर्ग र कुकुर वर्गहरूलाई चाहिँ सगुनी वर्ग मानियो। यिनीहरूलाई चाहिँ एकदम राम्रो रूपमा मानिन्छ। यी दुई लोता वर्गको हातमा पञ्चलक्षणले युक्त भएको कारणले गर्दा शुभ कार्यहरू आरम्भ गर्दा यिनीहरूको हातबाट चाहिँ हामीले थालनी गर्दा, जस्तै उद्घाटनहरू गर्दाखेरि, शुभ कार्यहरू छेवारहरू गर्दाखेरि, जस्तै घरको जगहरू राख्दाखेरि, विवाह कार्य आरम्भ शुभ आरम्भ गर्दाखेरि चाहिँ यिनीहरूको हातबाट गर्दाखेरि चाहिँ धेरै राम्रो भनिएको छ। त्यसमा पनि अब उसलाई मातापिताको शोक छैन भने अझ राम्रो भनिएको छ, अथवा मातापिताको शोक छ भने चाहिँ अब त्यति राम्रो मानिँदैन। तर पनि अब त्यो त आफ्नो कर्मले गर्दाखेरि त्यस्तो हुने हो, त्यसमा अब त्यति अब बाधित त त्यस्तो खासै बाधा त अब हुँदैन। तर पनि एउटा ज्योतिष शास्त्रको दृष्टिकोणबाट चाहिँ त्यसरी व्याख्या गरिएको छ। यो चाहिँ महाकरुणी आर्य अवलोकितेश्वर थुजे छेम्बो फाक्पा चेनरेसिकको साधना र बौद्ध चिज्ञानबाट मैले कपी गरेको हो। र सबैजना महायानी वज्रयानी धर्ममित्रहरू अथवा अनुयायीहरू, साथै सम्पूर्ण, चाहे तिब्बतियन होस्, चाहे चाइनिज होस्, चाहे येल्मो समुदायको मान्छेहरू होस्, चाहे तामाङ समुदायको मान्छेहरू होस्, चाहे गुरुङ समुदायको अथवा शेर्पा समुदायको अथवा के अरे थकाली, विभिन्न किसिमको जे जाति छ, जे जे होस्, हामी सम्पूर्ण बुद्धको अनुयायीहरूलाई हैन आउनै लागेको लोसार जीवा लो 2856 को हार्दिक मङ्गलमय शुभकामना। सबै मिलेर बसौँ, सबै मिलेर बस्नुपर्छ। झगडा गरेर वाद विवाद गरेर अन्ततोगत्वा हामीले केही पाउने छैन, केही फल प्राप्त हुने छैन, जसै गरे पनि खाली हात। त्यसो भएकोले गर्दाखेरि जे जति मैले यो पुस्तकहरूबाट कपी गरेर मैले यहाँहरूलाई आज सुनाएँ, आफ्नो आफ्नो वर्ग के छ त्यो ध्यान दिएर आफूहरूले सुन्नुहोला, हेर्नुहोला। र आउनु लागेको जीवा लो वर्ग 2856 को चाहिँ हिदमदेव चाहिँ इष्टमदेव चाहिँ आर्यतारा, डोलमा आर्यतारा रातो रेड तारा आउँदैछ। आफ्नो जुन आउन लागेको वर्ष जीवालोमा जन्म लिएका बच्चाहरूको हिदम इष्टमदेव चाहिँ रातो तारा हुनेछ। त्यसै गरी आफ्नो आफ्नो हिदामदेवहरू पनि आफूले चिन्नुपर्छ, चिन्दा राम्रो हो, चिन्नुपर्छ। र चिन्नको लागि आफ्नो नजिकको धर्मगुरु कल्याण मित्रहरूसँग सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँहरूले बताउनुहुनेछ तपाईँको हिदम र तपाईँको हिदम को मन्त्र अनि त्यसपछि साधना विधिहरू, पूजापाठ गर्ने तरिकाहरू उहाँहरूले वाङ दिनुहुनेछ, तपाईँहरूले सिक्नुहुनेछ। र जस्तै मेरो हिदम गुरु रिम्पोछे यहाँ हुनुहुन्छ। गुरु रिम्पोछे को अब त्यसरी गुरु रिम्पोछेको बारेमा अब प्राय वज्रयानी महायानी मान्छेहरूलाई उसको जीवनी उत्पत्तिको बारेमा र अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा सबै प्राय सबैलाई थाहा छ। त्यसै गरी तपाईँहरूले पनि आफ्नो हिदाम कसैको वज्रपानी हुन्छ, कसैको वज्रधारा हुन्छ, कसैको आर्यतारा हुन्छ, आर्यतारा भन्नाले हरियो तारा हुन्छ, कसैको शाक्यमुनि बुद्ध हुन्छ। यसको बारेमा तपाईँहरूले जान्नु, त्यसपछि तपाईँहरूले त्यसको मन्त्रहरू सिक्नु, त्यो आफूले जहाँ जाँदा पनि याद गर्ने, आफ्नो हिदामको बुट्टीहरू लगाउने, प्राण प्रतिष्ठान गरेर आफ्नो हिदामको मूर्तिहरू राख्ने, त्यस्तो गर्दाखेरि राम्रो मानिन्छ। ल सबैजना अब मिलेर बसौँ, वाद विवाद नगरौँ, वाद विवादको कुरा अब धेरै धेरै नगरौँ। जे होस् हामी सबैजना मिलेर बसौँ। अब सम्पूर्ण महायानी वज्रयानी बुद्धिस्ट बुद्धका अनुयायीहरू सबैलाई टाँसीदिले शुभ मङ्गल।
सोनाम देही थाम्जे सिक्पा मि थोप्ने निबे डोनाम फाम्जे सिङ केगे नाम छै बालङ ठुक्पा हिसिपे छोले डवा डोल बराइ सो। केवा कुन्तो याङदाक लामा दङडाल मेछो कि पाला लोक जने सादाक लाङ्गी होन्तेन राप्जने दोर्जे छाङ्गी गोफाङ न्युर्थु सो। ओम आहुम वज्रसाधु समाय मनोबलाय वज्रसाधु टिनो पाटिस्टो टिटो मे भव सुतकाय मे भव सुतकाय मे भव अनुभक्त मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्म सुचा मे चित्तम श्रिया कुरु हुँ हा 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 हा